कार्यक्रम सञ्चालक मित्र सबैलाई नमस्कार। जय लाल पूर्जा, जय सुकुम्बासी एकता। आदरणीय जनसमुदायहरू, हामी आज मात्र होइन, 2007 सालदेखि लाल पूर्जा लाल पूर्जा भन्दै सडकमा आन्दोलन गरिरहेका थियौँ। हाम्रा बाजेले लाल पूर्जाको लागि आन्दोलन गरिराख्नु भएको थियो, बाबाले गर्नुभयो। आज हामी पनि सडकमा आइरहेका छौँ, लाल पूर्जा मागिरहेका छौँ, तर अन्धो सरकारले हामीलाई लाल पूर्जा दिएको छैन। आजको बेला त्यो अन्धो सरकारको आँखा खोलाउनले हामी आजको बेला आयोजना गरिरहेका छौँ। त्यस कारणले म सबभन्दा पहिला आज हाम्रो सुकुम्बासीहरूको मुक्तिको निम्ति, हाम्रो सुकुम्बासीहरूको लाल पूर्जा प्राप्तिको निम्ति हामी काठमाडौँ उपत्यका घोषणा पत्र जारी गर्दैछौँ। त्यस कारणले आज म सबभन्दा पहिले घोषणा पत्र वाचन गर्न चाहन्छु र त्यसपछि म तपाईँहरू समक्ष छोटो 5 मिनटमा मेरो भनाइ अन्त्य गर्न चाहन्छु। म तपाईँहरूको समय मात्र 10 मिनट लिन चाहन्छु, धैर्यता गरिदिनु होला। आदरणीय जनसमुदायहरू, काठमाडौँ उपत्यका घोषणा पत्र 2078 2007 सालदेखि सुरु भएको न्याय, समानता र स्वतन्त्रताको आन्दोलनले 70 वर्ष पार गरिसकेको अवस्थामा देशभरका 70 लाख सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको घाँस पास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार सहितको भूसमितो लाल पूर्जाको अधिकार सुनिश्चित हुन सकेको छैन, जसका कारण हजुरबाले सुरु गरेको लाल पूर्जा सहितको समानताको आन्दोलन नातिको पालासम्म सकिएको छैन। राणा पञ्चायत र राजा ढालेर हाम्रो वर्ग समुदायको मुद्दा बोकेर स्थापना भएको वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा पनि सुकुम्बासीले लाल पूर्जा प्राप्त गर्न नसक्नु गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उब्जिएको छ। तसर्थ वर्षौंदेखि आर्थिक, सामाजिक, राजनीतिक एवं अन्य कारणबाट सुकुम्बासी बन्न पुगेका 80 वर्षका बा आमाको लाल पूर्जा हेरेर मर्ने अन्तिम इच्छा पुर्याउन सकेन। आफैले लडेर ल्याएको व्यवस्थामा आफ्नो अधिकार सुनिश्चित हुने विश्वासमा रहेका उपत्यकाभित्र बसोबास गरेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिनुको सट्टो विभिन्न बहानामा आफैले भोट हालेर विजयको माला पहिराएको सरकारले उठीबासको सूचना गरेर सन्तास फैलाएको प्रति उपत्यकाभित्र बसोबास गर्ने सुकुम्बासीहरूको उच्च सतर्कतासहित गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ सुकुम्बासी वर्ग समुदायको हितमा क्रियाशील रहेका विभिन्न राजनीतिक तथा सामाजिक सङ्घ सङ्गठनहरूको एकताबाट निर्मित संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले समुदायका घर जरा जोगाउन एकीकृत आन्दोलनको सुरुवात गरेको छ। राज्य व्यवस्था परिवर्तनका हरेक सङ्घर्षमा बलिदानसम्मको योगदान पुर्याउँदै अधिकारको आशामा हरेक पटक भोट हालेका आम भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकलाई लाल पूर्जा दिने बहानामा सरकारले पटक पटक करोडौँ खर्च गरी आयोग बनायो, तर पनि सुकुम्बासीले लाल पूर्जा दिन सकेको अवस्था छैन। त्यति मात्र होइन, सुकुम्बासीहरूलाई शरणार्थी सरहको व्यवहार पनि नगरेकोमा यो समुदायमा समग्र राजनीति र नेतृत्वमाथि नै वितृष्णाको जरभाटा पैदा भएको छ। भूसमितो सहितको सुरक्षित बसोबासको अधिकार हरेक नागरिकको आधारभूत नैसर्गिक मानव अधिकार हो भनी विश्वका थुप्रै लोकतान्त्रिक मुलुकले आत्मसात गरेका छन्। यसका अलावा हाम्रो मुलुकको संविधान 2072 समेत केही अस्पष्ट भए पनि हरेक नागरिकको भूमिमा हक हुने कुरा र हक हुने र सुरक्षित बसोबास गर्न पाउने उल्लेख भएको छ। त्यस्तै मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को धारा 13(1 र आर्थिक, सामाजिक र सांस्कृतिक प्रतिज्ञा पत्र 1966 को धारा 11(1 समेतले हरेक नागरिकको सुरक्षित बसोबास गर्न पाउनु मानवाधिकार हो भनी सिद्ध गरेको छ। र त्यस प्रकारको अन्तर्राष्ट्रिय घोषणा पत्रमा हाम्रो देश नेपालले हस्ताक्षर गरेको कुरा वर्तमान राज्य सरकार हामी स्मरण गराउन चाहन्छौँ। अत यी सबै कुरालाई ध्यानमा राखेर 5 वर्ष अघिको निर्वाचनमा सबै राजनीतिक पार्टीले आफ्ना चुनावी घोषणा पत्रमा उठीबास गर्दैनौँ, लाल पूर्जा दिन्छौँ भनेर फकाई फकाई भोट मागेको कुरालाई बिर्सेर फेरि चुनाव नै आउँदैन झैँ गरी देशभरिका 70 लाख सुकुम्बासीको 40 लाख भोटको अवमूल्यन नगर्न राज्य र राजनीतिक पार्टीलाई आग्रह गर्दै हरेक घरलाई उचित एवं इच्छाएको भूसमितो लाल पूर्जा सहितको सम्मानजनक व्यवस्थापन गर्न तथा अन्य कुनै पनि बहानामा व्यवस्थापन बिनाको उठीबास नगर्न, साथै बसोबासको आधारमा जोखिम मुक्तलाई बसोबास गरेकै स्थानमा र जोखिमयुक्तलाई स्थानीय वडाभित्र निशर्त समुदायको सहमतिमा साथ साथमा लाल पूर्जा र हात हातमा रोजगार दिएर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्न सरकारलाई हार्दिक अनुरोध गर्दै बस्ती रक्षाका लागि सबै सङ्घ एकजुट भई संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको तर्फबाट 10 बुँदे काठमाडौँ उपत्यका घोषणा पत्र 2078 जारी गर्दछु। हाम्रा घोषणा पत्रका मागहरू: 1. उचित एवं स्थायी लाल पूर्जा सहितको सम्मानजनक विकल्प बिनाको कुनै पनि बहानामा उठीबास तत्काल नीतिगत रूपमै सदाका लागि बन्द गरी विगतमा राज्यबाट अन्जानमा उठीबास गरेकाहरूलाई उचित मुआवजा क्षतिपूर्ति सहित पुनर्वास गरिनुपर्छ। 2. सुकुम्बासी क्षेत्रमा हुने प्राकृतिक विनाशको नियन्त्रण तथा बृहत्तर सुकुम्बासी क्षेत्र विकास कोषको स्थापना गरी प्रत्येक समुदायमा बाटो, पानी, विद्युत लगायतका आधारभूत आवश्यकता बिना अवरोध प्रदान गर्नुपर्दछ। 3. नेपालको संविधान जारी भएको वर्ष 2072लाई बसोबासको आधार वर्ष मानी जोखिम मुक्त समुदायलाई बसेकै ठाउँमा र जोखिमयुक्त समुदायलाई समुदायको सहमतिमा भू समिति लाल पूर्जा सहितको स्थानान्तरण गरी सुरक्षित एवं सम्मानजनक व्यवस्था गरिनुपर्दछ। 4. प्रत्येक झुप्रा घर रङ्गीन बनाउन बिना ब्याज प्रत्येक परिवारलाई 20 वर्षका लागि 5 लाखदेखि 50 लाखसम्म आवास घर निर्माणका लागि सरकारले ऋण सहायता प्रदान गरी संविधान राष्ट्रको मर्म र भावना पुरा गर्नुपर्छ। 5. बसिरहेको बस्तीमा वन, गुठी, ओइलानी प्रति सामाजिक सामरिक लगायत जुन प्रकृतिको जग्गा भए पनि सिमाना संशोधन गरी बसोबास गरेकै बस्तीवासीको नाममा श्रेष्ठता कायम गरिनु पर्दछ। 6. विगतका आयोगले वितरण गरेका अस्थायी लाल पूर्जालाई अस्थायी पूर्जालाई तत्काल स्थायी गरी पहिला सुकुम्बासी भएर पछि आबादी जग्गा सम्पत्ति जोडेकालाई स्वैच्छिक बाहेक सुकुम्बासीको हकबाट पाउने कुनै पनि सुविधाबाट वञ्चित गरिनु हुँदैन। 7. सुकुम्बासीबाट तत्काल धुरी कर र भूमि कर उठाई बसोबासको वैधता प्रदान गरी शिक्षा र स्वास्थ्य निशुल्क गर्दै एक घर एक रोजगारको कार्यक्रम ल्याई धनी र गरिब बीचको खराल पुर्दै समान नागरिक र संयुक्त राष्ट्र निर्माण गरिनु पर्दछ। 8. भूगोलका आधारमा जग्गा वितरण नीति लिएर किसानलाई खेतीयोग्य जमिन जोतपतका आधारमा र आवास घरका लागि बसोबासको निम्ति जमिन उपलब्ध गराउने व्यवस्था ल्याई सबै नागरिकलाई समान भूमिको हक स्थापित गर्नुपर्दछ र तर व्यवस्थापनका नाममा अपार्टमेन्टमा लाने गलत नीति खारेज गर्नुपर्दछ। 9. फास्ट ट्र्याकबाट लाल पूर्जा दिने नीति अवलम्बन गरी सिधा स्थानीय तहको सिफारिसमा जिल्ला नापी कार्यालयबाट जग्गा नाप्ने र जिल्ला मालपोत कार्यालयबाट श्रेष्ठता कायम गरी लाल पूर्जा वितरणको कार्य तत्काल सुरु गरिनु पर्दछ र हाल भूमि आयोगबाट वितरण हुने भनिएको पूर्जामा 10 वर्ष अवधि तोकेको हुँदा त्यो कुरा तुरन्त हटाइनु पर्दछ। 10. सधैँ सुकुम्बासी राखेर राजनीति गर्ने गलत संस्कारको अन्त्य गरी साथ साथमा लाल पूर्जा र हात हातमा रोजगार दिएर चाँडै सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्दछ। उक्त घोषणा पत्रलाई कार्यान्वयन गर्न दबाब दिँदै सुकुम्बासी मुक्त राष्ट्र निर्माणको महाअभियानलाई सफल बनाउन संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल अझै सशक्त र निर्णायक सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गर्दछ भन्दै म आज 10 बुँदे काठमाडौँ घोषणा पत्र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको तर्फबाट जारी गर्दछु। धन्यवाद। म तपाईँलाई अब सामान्य कुरा मात्रै तपाईँलाई चर्चा गर्न चाहन्छु। म राज्यका राजनीतिक पार्टीलाई भन्न चाहन्छु, 5 वर्ष पहिला हाम्रा घरमा भोट माग्न आउँदाखेरि तपाईँले भन्नुभएको थियो, हामीलाई भोट दिनुहोस्, हामी लाल पूर्जा दिन्छौँ, हामीलाई भोट दिनुहोस्, हामी रोजगार दिन्छौँ, हामीलाई भोट दिनुहोस्, हामी तपाईँलाई उठाउँदैनौँ भनेर 5 वर्ष पहिला भोट माग्न आएका पार्टीहरू तपाईँ कहाँ जानुभयो र आज बस्तीमा उठीबाको सूचना जारी गर्दै हुनुहुन्छ। अब यही पाराले हो भने म राजनीतिक पार्टीलाई गर्न चाहन्छु, ए पार्टीहरू, देशमा सुकुम्बासीको भोट सङ्ख्या 40 लाख छ, यसरी सुकुम्बासीले उठीबास गर्ने नीति तत्काल फिर्ता गरेर लाल पूर्जा दिने नीतिले अवलम्बन नगर्ने हो भने आउने निर्वाचनमा भोट दिने हातले चोट दिनु नपरोस्। हामी यो खालको एउटा विज्ञप्ति गर्न चाहन्छौँ। पार्टीहरूलाई हामी यो कुरा भन्न चाहन्छौँ, प्रतीक्षाको पनि एउटा सीमा हुन्छ, हाम्रो धैर्यताको पनि सीमा हुन्छ, हाम्रो धैर्यताको बाँध फुटिसकेको छ।
काठमाडौँ उपत्यकामा चोट लाग्दाखेरि आज सारा नेपालभरिका 70 लाख सुकुम्बासीलाई दुखेको छ। त्यस कारणले अब जाति पार्टी र धर्म नभनिकन एकपटक सुकुम्बासीको मुक्तिका निम्ति, लाल पूर्जा प्राप्त गर्नका निम्ति आफू त सुकुम्बासी भइयो भइयो, हाम्रा भावी सन्तानलाई सुकुम्बासीबाट मुक्त बनाउनको निम्ति सबै गोली खान तयार हुनुहोस्, तर लाल पूर्जाको आन्दोलनबाट पछि नहट्नुहोस्। म तपाईँलाई आह्वान गर्न चाहन्छु मित्रहरू, हामी लाल पूर्जाका नाममा हामीलाई सधैँभरि झुक्काइएको छ, हामीलाई सधैँभरि लाल पूर्जा दिन्छु दिन्छु भन्दै हाम्रो भोट माग्ने र हाम्रो भोटको चरम दुरुपयोग गर्ने मात्र काम भएको छ। हामी त्यसलाई अब राम्रो समीक्षा गर्दै देशभरका सुकुम्बासीको 40 लाख भोट यदि हामीले हालेनौँ भने यो सरकार फेल हुन्छ। त्यस कारणले हामी हाम्रो भोटलाई सुरक्षा गर्न चाहन्छौँ र सरकार, हामी तपाईँलाई भन्न चाहन्छौँ, ए सरकार, हाम्रो भोटले तिम्रो देश चल्ने, राज्य चल्ने हो भने हामीलाई पूर्जा देऊ, होइन भने हाम्रो भोट फिर्ता देऊ, तिम्रो मन्त्री कसरी जोगिन्छ हामी हेर्छौँ। हामी यो कुरा भन्न चाहन्छौँ, के सुकुम्बासीको भोट फिर्ता हुन सक्छ? त्यस कारणले आदरणीय जनसमुदायहरू, हामी लाल पूर्जा प्राप्तिको आन्दोलनमा सधैँ भाषण गर्ने मात्रै, सधैँ भाषण सुन्ने मात्रै भएका छौँ। हामी अब कार्यान्वयनको दिशामा अगाडि बढिरहेका छौँ। देशभरका सचेत र सुकुम्बासीको मुक्तिका निम्ति साँच्चै नै बलियो आत्मविश्वास दिएर।